तपाईँले केही समय अगाडि 6 महिना उच्च पदस्थ कर्मचारी र नेपालका नेताहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाउनुपर्छ भन्ने जो स्ट्याटस राख्नु,
आजका दिनमा पनि तपाईँको 7 घन्टा नारायणघाटदेखि बुटोलसम्मको यात्रामा 7 घन्टा मलाई लाग्छ।
अहिले त ठेकेदार पनि भाग्यो भन्ने छ र सरकारले ठेकेदार खन्न चीनमा उच्च पदस्थ कर्मचारीलाई पठायो भन्ने पनि आइराखेको।
ठेकदार भगाउँदा पनि ढिला गर्दाखेरि पनि त्यो प्रोजेक्ट सदर गर्ने मान्छेहरूलाई लाभ हुने भएर हो कि जो निर्णयकर्तालाई एकपटक होइन कि नियमित ढङ्गले यो बाटोमा चाहिँ यात्रा गर्न विवश बनाइयो भने उनीहरूले आफै सोच्छ। अब ठेकदार भाग्यो भनेर राज्य उम्किन पाइँदैन। एकैछिन पनि त्यो बाटोमा लाखौँ मान्छे हिँडिरहेछ त सरकारले चाहिँ भोलि गर्छु भनेर
कमिसनको खेलहरू, भ्रष्टाचारका खेलहरू, लेनदेनका कुराहरू नमिलेर पनि यी घटनाहरू भयो भन्ने आइराखेका हुन्छ बेला बेलामा।
मात्रै सरकार र चाहिँ उच्च पदस्थ मान्छेहरू इमान्दार हुनुपर्छ। धेरै गर्ने कुनै पनि सम्पादन नगर्ने गरिकन देशले जनतालाई निराश गराउने अधिकार राख्दैन। व्यवसायीहरू पनि सरकारले चाहिँ भुक्तानी गर्न नसकेका कारणले चाहिँ उनीहरू टाट पल्टिरहेका छन्। लेबरलाई सिधै भुक्तानी नदिएर अहिले लेबर चाहिँ भोकमरीले।
3-4 महिनामा सरकार परिवर्तन हुने, सरकारले स्थायित्व नपाउने, यो काङ्ग्रेस र एमाले बीचको यो जो गठबन्धन भएको छ यो कतिको न्यायोचित छ, यो कतिको प्राकृतिक छ जस्तो लाग्छ?
जुन गतिका साथ उहाँहरूको चाहिँ कर्म अगाडि आउनु पर्थ्यो होइन, त्यो अझै देखिसकेका छैन। अब यति छिटै आलोचना गर्यो भन्ने स्थिति नआउन, जनताले औँला ठडाएका मान्छेहरू पनि सरकारमा पुऱ्याएको छ, परिणाम दिनुपर्छ भन्ने कुरा अहिले पनि चिन्तन छैन। जो मात्रै मान्छे पनि आफ्नो मान्छे भएपछि जहाँ पनि नियुक्ति गरे।
समय जस्तै काङ्ग्रेस र एमाले लगायतका दलहरू बालेन रविप्रति अलि बढी नै आक्रामक भएको देखिन्छ र बालेन र रविहरू फेरि काङ्ग्रेस एमालेप्रति चाहिँ अलि बढी आक्रामक भएको देखिन्छ।
काठमाडौँ नगरपालिका र चाहिँ केन्द्रीय सरकारको बिचमा जो टसल देखिया छ यो टसल स्वाभाविक छैन। त्यहाँको सरकारले म मेरै ढङ्गले मात्रै चल्छु, बाँकी सबै मान्छेहरूको व्यवसाय जेसुकै होस् भनेर हिँड्न त भएन नि। कोही मकै पोलेर बस जीवन पालन गरिरहेछ, केटाकेटी चलाइ पढाइरहेछ, अब त्यसलाई मकै पोल्नै पाउँदैनस् भनेर लहरिदिएपछि मेयरजीलाई पनि हामीले चाहिँ आन्दोलित गर्ने होइन, उहाँ इनोभेटिभ पनि हुनुहुन्छ, केही नवीन कुराहरू पनि लिएर आउनु भएको। त्यो रविजीको बारेमा मलाई एउटा भन्न मन लाग्छ, यो रविलाई अहिले कतै आलोचना गर्दाखेरि विदेशमा रहने सबै नागरिकहरू काङ्ग्रेस विरोधी भइरहेको अवस्था। मैले एउटा कुनै टेलिभिजनमा पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रै गाउँको एकजना मान्छेमा त्यस्तै घटना घट्यो चाहिँ, उहाँले चाहिँ अमेरिकाको लटरी पाउनु भएको। एउटा दुईटा व्यक्तिको बारेमा हामीले टिका टिप्पणी गर्दा सबै मान्छे नेगेटिभ भएको सुन्दा मलाई अहिले दुःख लाग्छ। कहिले तपाईँहरूको सोसल रेमिटेन्स नेपाल भित्रिनु पर्यो, तपाईँको सिप नेपालमा आउनु पर्यो।
दर्शकवृन्द, अहिले हाम्रो सामु नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा प्रदेश योजना आयोगका पूर्व सदस्य डा.दामोदर भुशाल हुनुहुन्छ र खास गरी उहाँसँग हामीले नेपालको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र अहिलेका सरकारले गरेका गतिविधिहरू, यो गठबन्धन सरकार लगायतका विषयहरूमा छलफल गर्नेछौँ। र त्योभन्दा अगाडि उहाँले केही समय अगाडि आफ्नो फेसबुक पेजमा एउटा स्ट्याटस राख्नुभएको थियो। उहाँले आफ्नो फेसबुक पेजमा अहिलेका हाम्रा नेताहरू र उच्च पदस्थ कर्मचारीहरूलाई 6 महिना हवाई यात्रामा प्रतिबन्ध लगाउनुपर्छ भन्ने टाइपको त्यो एउटा स्ट्याटस राख्नुभएको थियो र खास गरी त्यो के सन्दर्भमा त्यो स्ट्याटस राख्नुभयो भन्ने विषयमा आज हामीले सुरुमा छलफल गर्न गएका छौँ र स्वागत छ पहाड सञ्चारमा यहाँलाई।
धन्यवाद खिमजी।
सर, तपाईँले केही समय अगाडि 6 महिना उच्च पदस्थ कर्मचारी र नेपालका नेताहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाउनुपर्छ भन्ने जो स्ट्याटस राख्नुभयो र त्यसमा केही नारायणघाटदेखि बुटवलको सडकलाई पनि जोड्नु भएको थियो र खास त्यो के सन्दर्भमा थियो र उनीहरूलाई प्रतिबन्ध किन लगाउने?
अब मैले त्यो शब्द प्रयोग गरेँ गरिन थाहा भएन। प्रतिबन्ध भन्दा पनि राजनीतिक दलका नेता र उच्च पदस्थ कर्मचारीहरूले यो सडक यात्रालाई, यो सडकलाई उपयोग गरेको भए अथवा यो सडक भएर यात्रा गर्थे भने सायद यो बाटो निर्माण हुन यति ढिला हुने थिएन। यो नेपालको राजमार्ग, मुख्य राजमार्ग, मेरुदण्डको रूपमा चिनिएको यो राजमार्ग 40 महिनाभित्रमा निर्माण सम्पन्न भइसक्नुपर्नेछ भनेर ठेक्का दिइएको थियो। आज 70-75 महिना बितिसक्दा पनि त्यो सडकको निर्माणको अवस्था जिउका तिउ देखेर, जो मैले पनि कम यात्रा गर्छु, अहिले अलि धेरै कम यात्रा गरेको थिएँ र फाटाफुट्टा यात्रा गर्दा पनि प्लेनबाटै गइँदो रहेछ। पछिल्लो पटक चाहिँ नाइट बसबाट म चाहिँ काठमाडौँ आउँदै थिएँ। आउँदै गर्दा नारायणघाटबाट बुटोल आउँदाखेरि जुन अवस्था मैले देखेँ, भोगेँ, त्यसले मलाई चाहिँ एकदम थुप्रै विषयहरूमा मलाई चाहिँ गोद लिन बाध्य बनायो। चाहिँ मैले त्यो नेतृत्वलाई प्रतिबन्ध भन्दा पनि नेतृत्व जसरी यो बाटो निर्माण नहुँदाको अवस्थासम्ममा उहाँहरू यो सडकको प्रयोग गरेर यात्रा गर्नुहुन्थ्यो भने, गर्न लगाउन सकिन्थ्यो भने सायद त्यसको समग्र टेन्डर प्रक्रियादेखि लिएर निर्माणमा कहाँ कहाँ चाहिँ समस्याहरू छन् त्यो तत्काल सम्बोधन हुन्थ्यो होला। अब कस्तो बनाइदिएछ भन्नुहुन्छ भने बाटो चाहिँ 115 किलोमिटर बाटो सायद त्यो बनाउँदा सबै बाटो एकैचोटि भत्काइदिएछ। 1.5 घन्टामा तय हुने पर्ने बाटो अहिले चाहिँ तपाईँको 5-7 घन्टामा पनि तय गर्न गाह्रो परिरहेको छ होइन। त्यो हाम्रो व्यक्तिगत ढङ्गले एउटा प्यासेन्जरले त एकपटक दुःख बेहोरे होला, त्यो ठाउँमा हिँड्ने नियमित हिँड्ने गाडीहरूको जीवन कस्तो भयो होला, त्यहाँ हिँड्ने चाहिँ ड्राइभर र त्यहाँका चाहिँ सेवकहरू, गाडीका चाहिँ सहयोगी साथीहरूको अवस्था के होला, त्यसको दायाँ बायाँ बस्ने आम नागरिकहरूको स्वास्थ्यमा के प्रतिकूल असर पर्यो होला जस्ता कुराहरूले मलाई चाहिँ धेरै कुरा सोच्न बाध्य बनायो। कम्तीमा 10 किलोमिटर बाटो सम्पन्न गरेर अरू 10 किलोमिटर बनाएको भए यति धेरै शास्ति त हुँदैन थियो। त्यो चिन्तन हाम्रो चाहिँ प्राविधिकहरूले किन गरेन, हाम्रो नेतृत्वले किन गर्न सकेन, सबै बाटो एकैचोटि भत्काउन दिने। अनि आज यो समस्या त विगत 3-4 वर्षदेखि नै नागरिकले गरेको भोगेको छ नि त। यो चाहिँ एकैचोटि बाटो भत्काइदियो। अहिले पनि 50% बाटो निर्माण भइसकेको अवस्था छैन र आजका दिनमा पनि तपाईँको 7 घन्टा नारायणघाटदेखि बुटोलसम्मको यात्रामा 7 घन्टा मलाई लाग्यो, सायद अरूलाई कस्तो लाग्छ थाहा छैन। त्यो देखेर त्यो गाडीमा राम्रो गाडी चढेर आएको थिएँ म, त्यो गाडीको लाइफ कति छिटो समाप्त होला, त्यो गाडीले भोगिरहेको समस्या देखेर म आफैभित्र एकदम आन्दोलित भएँ।
अहिले
त्यही कारणले मैले त्यो स्ट्याटस लेखाएको थिएँ।
त ठेकेदार पनि भाग्यो भन्ने छ र सरकारले ठेकेदार खन्न चीनमा उच्च पदस्थ कर्मचारीलाई पठायो भन्ने पनि आइराखेको छ। यो के?
अब यो के हो भने ठेकदार भगाउँदा पनि ढिला गर्दाखेरि पनि त्यो प्रोजेक्ट सदर गर्ने मान्छेहरूलाई लाभ हुने भएर हो कि होइन, नियमन नगरेका कारणले न भाग्ने अवसर पायो होला। त्यो सबै चिजलाई चाहिँ कार्यान्वयनमा ल्याउने परिपाटी के हो भन्नुहुन्छ भने जो निर्णयकर्तालाई एकपटक होइन कि नियमित ढङ्गले यो बाटोमा चाहिँ यात्रा गर्न विवश बनाइयो भने उनीहरूले आफै सोच्थे भन्ने मलाई लागेको। अब त्यो ठेकदार हिँड्यो भने पनि नेपाली जनता र नेपाली स्थानीय ठेकदारहरूलाई, निर्माण व्यवसायीहरूलाई हामीले चाहिँ साथमा लिएर, नागरिकको साथमा लिएर यो बाटो 6 महिनाभित्रै निर्माण गर्न सकिने आधारहरू म देख्छु। मैले त्यहाँका त्यो देखे पछाडि त्यसका आसपासका नागरिकहरूसँग नि मैले चाहिँ कतिलाई फोनबाट संवाद गरेँ। मेरो स्ट्याटस पछाडि कतिले चाहिँ उहाँहरूले आफै मलाई फोन गर्नुभयो र मैले चाहिँ यो बस यातायात समितिका साथीहरूसँग पनि कुरा गरेँ। पश्चिमाञ्चल बस व्यवसायीका मात्रै पनि 28,000 गाडीहरू यो बाटोमा हिँड्दो रहेछ चाहिँ, एउटा व्यवसायीको मात्रै भने अरू व्यवसायीको के स्थिति होला चाहिँ, आम व्यक्तिगत रूपमा चाहिँ गाडी लिएर हिँड्ने मान्छेहरूको जीवन र तिनीहरूको अवस्था के होला। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ बिचको बाटो तय गर्ने, ठेकदारलाई नियमन गर्ने, ठेकदारलाई जिम्मेवार बनाउने, कार्यान्वयन गर्ने काम गर्दै गरौँला, गर्न पनि पर्यो। अब ठेकदार भाग्यो भनेर राज्य उम्किन पाइँदैन। एकैछिन पनि त्यो बाटोमा लाखौँ मान्छे हिँडिरहेछ त सरकारले चाहिँ भोलि गर्छु भनेर पाइँदैन। तसर्थ मसँग केही विकल्पहरू छन् यसबारेमा चाहिँ सरकारले विकल्पमा सोचोस् भन्ने मेरो चाहना। त्यही भएर पनि मैले चाहिँ हवाई यातायातमा प्रतिबन्ध लगाउन सकियो भने विकल्पका बारेमा सोच्न तयार हुन्थ्यो कि। अहिले त्यत्तिकै तपाईँले कुनै विकल्प दिनुभयो भने पनि सोच्न तयार छैनन्, किनभने उनलाई समस्यै छैन। 5 मिनटमा चाहिँ अथवा सामान्य 1-1.5 घन्टाको चाहिँ यात्रामा गन्तव्यमा पुग्न सकिन्छ प्लेनका कारणले, होइन।
जस्तै अहिले पछिल्लो समय हामीले देशैभरि हेऱ्यौँ भने यो बुटवल नारायणघाट सडक त एउटा प्रतिनिधिमूलक एउटा सडकको योजनाको कुरा भयो। देशैभरि सयौँ योजनाहरू अल्पत्र छन्। सयौँ योजनाहरू अहिले पनि तपाईँको समयमा काम सम्पन्न नभएर त्यो अल्पत्र परिराखेको अवस्था छन् र जनताले दुःख पाएको अवस्था छ। र खास गरी यो हुनुमा अहिलेको राज्य सत्ता दोषी हो, ठेकेदार दोषी हो, अथवा नेपालकै अर्थव्यवस्था त्यो प्रकारको भएर त्यो चाहिँ गर्न नसकेका हो, के जस्तो लाग्छ?
यो हाम्रो यसमा मुख्यतः चाहिँ यो प्रोक्युरमेन्ट एक्ट भन्छ, खरिद ऐनमै समस्या भएको र चाहिँ ढिला गर्दाखेरि पनि उसलाई पनिसमेन्ट नहुने, ढिला गरे बापत, ढिला भए बापत बरु उल्टो चाहिँ टाइम बढाइदिने अनि चाहिँ कस्ट पनि चाहिँ प्रोजेक्ट कस्ट बढाउन पनि तयार हुने हाम्रो जुन खालको खरिद ऐन छ, अब जो व्यवस्था छ ठेकापट्टा गर्ने, त्यो व्यवस्थामा एउटा मेजर समस्या छ। त्यो समस्या बनाउने खालको व्यवस्था पनि के भयो भने हाम्रो कुनै न कुनै ढङ्गले त कोही न कोही त जवाफदेही हुनुपर्छ। हाम्रो उच्च पदस्थ चाहिँ नीति निर्माणमा रहने व्यक्तिहरू, कर्मचारीहरू, प्राविधिकहरूको कुनै न कुनै खालको चाहिँ बदमासी छ भन्न सकिन्छ चाहिँ। यसलाई व्यापक रूपमै यसको चाहिँ अनुसन्धान गरेर यसमा यही नै समस्या हो, यो नै अपराधी हो भन्न त सकिन्न, होइन। त्यसका निमित्त समय लाग्ला, तर यसमा केही न केही समस्या छ र यसको रिभ्यू गरिनुपर्छ भन्ने हो मेरो भनाइ।
मतलब कमिसनको खेलहरू, भ्रष्टाचारका खेलहरू, लेनदेनका कुराहरू नमिलेर पनि यी घटनाहरू भए भन्ने आइरहेका हुन्छ बेला बेलामा, त्यही हो।
त्यो त समग्र निर्माणमा जो समस्या देखिया छ त्यसका पछाडि आम नागरिकको बुझाइ पनि जो छ त्यो आम नागरिकको बुझाइसँगै मेरो बुझाइ पनि म सहमत छु। नागरिकमा बढेको जुन निराशा छ त्यो निराशा चिर्ने, व्यवस्थाप्रतिको जुन खालको असन्तुष्टि बढेर गएको छ, सरकारप्रतिको जो असन्तुष्टि बढेको छ त्यो असन्तुष्टिको अन्त्य गर्नका निमित्त पनि यथाशक्य चाँडो यस्ता मेजर रोडहरूलाई हामीले समयभन्दा पहिले निर्माण गर्नुपर्छ। अब 1 वर्ष 2 वर्ष भन्ने होइन, अब 6 महिना 3 महिनाको समय दिएर यी मेजर बाटाहरू निर्माण गर्न जुट्नुपर्छ। त्यो सम्भावना छ, नागरिकले साथ दिन्छ, नागरिकले छाक काटेर पनि आफू श्रम गरेर त्यो सेवा गर्न तयार छ। मात्रै सरकार र चाहिँ उच्च पदस्थ मान्छेहरू इमान्दार हुनु पर्यो। यो मैले अहिले निर्माण गर्नुपर्छ। अरू थुप्रै कुरा गरिरहने होइन के, कुरा धेरै गर्ने कुनै पनि सम्पादन नगर्ने गरिकन देशले जनतालाई निराश गराउने अधिकार राख्दैन चाहिँ। अहिले सबभन्दा समस्या यो हो। तपाईँले यो बाटोको मात्रै कुरा ऐ पनि जोड्नुभयो, सर्वत्र यो अवस्था छ। अब तपाईँको सीमित मान्छेहरूले मात्रै चाहिँ तपाईँको लाभ लिने गरिकन हिजो ठेक्कापट्टाका कामहरू भए, अहिले त अब बिचरा सबै ठेक्का व्यवसायीहरू पनि सरकारले चाहिँ भुक्तानी गर्न नसकेका कारणले चाहिँ उनीहरू टाट पल्टिरहेका छन्। उनका कारणले चाहिँ साना पेटी ठेकदारहरू पनि अप्ठ्यारोमा परेका छन्। पेटी ठेकदारका कारणले लेबरलाई सिधै भुक्तानी नदिएर अहिले लेबर चाहिँ भोकमरीले एउटा मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन्। यो अवस्थामा सरकारको प्रायोरिटी नै यही हुनुपर्छ, अरू विकल्पहरू धेरै सोच्ने होइन। यसका कारणले कति असर पर्यो। यसपालि सरकारले समग्र एनर्जीलाई नयाँ प्रोजेक्ट बनाउने भन्दा पनि पुराना प्रोजेक्टहरूमा चाहिँ स्रोत एलोकेट गरेर त्यहाँनिर रकमान्तर गरेर ती चाहिँ विशेष गरिकन दैनिक मजदुरी गर्ने लेबरहरूले जो तलब पाइरहेका छैनन्, ज्याला पाइरहेका छैनन्, तिनलाई ज्याला दिने र थप काम सिर्जना गर्ने काममा सरकार केन्द्रित हुनुपर्छ।
यसको मुख्य कारक अथवा यसको चाहिँ मुख्य कारण भनेको त यो 3-3 4-4 महिनामा सरकार परिवर्तन हुने, सरकारले स्थायित्व नपाउने र विकास निर्माण लगायतका हरेक कुराहरूमा यसले असर पुर्याइरहेको छ। अहिले प्रसङ्ग बदलाउँ, यो पछिल्लो समय यो काङ्ग्रेस र एमाले बिचको यो जो गठबन्धन भएको छ यो कतिको न्यायोचित छ, यो कतिको प्राकृतिक छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले आफै भन्नुभयो यो सरकार छिनछिनमा बदलिने भनिरहेका कारणले सरकारको स्थायित्वका निमित्त गरिएको हो भने त यसलाई चाहिँ स्वागतै गर्नु पर्यो होइन। हामी कहाँ धेरै कुराहरू बोल्ने एक चिज, गर्ने अर्को भइरहेको छ। विगतमा हामीले चाहिँ माओवादी काङ्ग्रेस सहितको गठबन्धन जनतासँगै भोट मागेर हामीले चाहिँ आयौँ, भोट मागेर जनताले अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गरेको शक्ति कम्तीमा 5 वर्ष, 5 वर्ष त त्यो चाहिँ प्राप्त मतलाई न्याय गर्नु पर्थ्यो नि काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीले, कि उनीहरूले जुन एक त गठबन्धन गर्नु हुँदैन थियो गरिहाले, गरिसके पछाडि पनि जनताले अनुमोदन गरे, निर्वाचित हुनु भनेको जनताबाट अनुमोदित हुनु हो। त्यो विचारलाई जनताले समर्थन गर्यो भने त त्यसका प्रति इमान्दार हुनु पर्थ्यो। चाहे त्यो माओवादीका कारणले चाहिँ त्यसलाई चाहिँ बिट्रे गरियो, त्यसलाई चाहिँ उल्लङ्घन गरिएको होस्, चाहे काङ्ग्रेसबाट उल्लङ्घन गरिएको होस्, त्यसलाई टिकाउन नसक्दाखेरि सरकारहरू अस्थिर भए। सरकार केन्द्रको मात्रै स्थिर भए, अस्थिर भएन, सातै प्रदेशका सरकारहरू छिनछिनमा परिवर्तन भइरहने यो अवस्थाले गर्दाखेरि होइन है, अब जनतामा अरू धेरै निराशा बढ्दै गयो, यसलाई हामीले चाहिँ अरू बढ्न दिनु हुँदैन। तसर्थ हामी जिम्मेवार दलहरू पुनः एक बनाउँ। विगतमा पनि हामीले चाहिँ लोकतन्त्र ल्याउनका निमित्त एक भएको थियौँ, 46 सालको जनआन्दोलनमा एक भयौँ, राणा फाल्ने क्रममा पनि हामी सबै एक भएका थियौँ, 61-62को जनआन्दोलनमा हामी एक भयौँ। अहिले पनि विषम परिस्थिति निर्माण भएको छ, हामी एक हुनुपर्छ भनेर साँच्चीकै रूपमा काङ्ग्रेस र एमाले सोचेको हो, देशको आवश्यकतालाई दृष्टिगत गरेर भने यसलाई चाहिँ ठिकै भनौँ अहिलेका दिनमा चाहिँ। तर उहाँहरूले जे भनिरहनु भएको छ त्यसमा अरू जुन गतिका साथ उहाँहरूको क्रियाशीलता हुनुपर्थ्यो, जुन गतिका साथ उहाँहरूको चाहिँ कर्म अगाडि आउनु पर्थ्यो होइन, त्यो अझै देखिसकेका छैन। अब यदि छिटै आलोचना गर्यो भन्ने स्थिति नआओस्, तर चाहिँ काम गराइको गति जुन तहमा हुनुपर्थ्यो त्यो खालको छैन। नागरिकमा यत्रो बेरोजगारी छ, यत्रो चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ मन्दी प्रारम्भ भइरहेछ जताततै चाहिँ। यो अवस्थामा सरकार चाहिँ केवल रेमिट्यान्सबाट, रेमिट्यान्स आइरहेछ हामी कहाँ नियमित, हाम्रो चाहिँ बाह्य चाहिँ अर्थतन्त्र मजबुत छ भन्ने नाममा चाहिँ तपाईँको सरकारमा जसो गरे पनि हुन्छ भनेर जस्ता तस्ता मान्छे पनि चाहिँ सरकारमा पठाउने होइन, जनताले औँला ठडाएका मान्छेहरू पनि सरकारमा पुऱ्याएको छ, परिणाम दिनुपर्छ भन्ने कुरा अहिले पनि चिन्तन छैन। जो मात्रै मान्छे पनि आफ्नो मान्छे भएपछि जहाँ पनि नियुक्ति गरेको छ, त्यसले के गर्ने हो, कहाँ पुगिस् त्यो भनेर प्रश्न गर्ने कोही अवस्था देखिँदैन होइन। अब यो एकदम चाहिँ अझै पूर्ण रूपमा चेते जस्तो देखिरहेको छैन।
पछिल्लो समय अब यो चाहिँ अहिले पनि सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहेको विषय हो। पछिल्लो समय जस्तै काङ्ग्रेस र एमाले लगायतका दलहरू बालेन रविप्रति अलिक बढी नै आक्रामक भएको देखिन्छ र बालेन र रविहरू फेरि काङ्ग्रेस एमालेप्रति चाहिँ अलिक बढी आक्रामक भएको देखिन्छ। यो दुईवटा नयाँ र पुरानाहरू बिचको यो लडाइँ होइन, यसले देशलाई कहाँ पुर्याउला, यो खास के हो, यो कस्तो छ तपाईँको यसप्रति बुझाइ?
यो राम्रो भइरहेको छैन, किनभने हामीले सङ्घीय राजनीतिक प्रणालीलाई जब आत्मसात गऱ्यौँ भने त्यो सङ्घीय राजनीतिक प्रणाली अन्तर्गतको कानुन व्यवस्थाहरूलाई सबैले स्वीकार्नुपर्छ र सबैको दायित्व के हो भने जनतालाई कसरी सुख दिने, जनतालाई कसरी चाहिँ समृद्धि प्रदान गर्ने प्रधान त हुनुपर्छ। यहाँ केवल चाहिँ काठमाडौँ नगरपालिका र चाहिँ केन्द्रीय सरकारको बिचमा जो टसल देखिया छ यो टसल स्वाभाविक छैन, यो टसल हुनु हुँदैन, तत्काल यो टसल अन्त्य गर्नुपर्छ चाहिँ है। यसमा चाहिँ कसको दोष छ भन्ने कुरामा समीक्षा अलि धेरै अहिलेको समाज पनि त्यति धेरै छिटो लाभ खोज्ने, तर लाभ खोज्दै गर्दा केही नपाउने, फेरि रित्तिने अवस्था रहन्छ हाम्रो होइन। अब नागरिक त जहाँ भए पनि आज हामी विदेश गएर काम गरिरहेछौँ, विदेश किन जान परिरहेछ भन्दा रोजीरोटी जो गर्नका निमित्त। मान्छेले यहाँ चाहिँ तपाईँको जिल्ला जिल्लामा आफ्नो ठाउँमा सो स्थानमा रोजीरोटी सिर्जना गर्न सकेन, काठमाडौँमा सम्भावना छ कि भनेर गएछ भने काठमाडौँमा उसको रोजीरोटीको विकल्प दिने सङ्घीय सरकारको दायित्व त हुँदै हो, सँगसँगै उसले त्यहाँ गएर केही व्यवसाय गर्न खोज्यो भने त्यसलाई पनि त्यसको व्यवसाय र त्यसको चाहिँ दैनिकीलाई असर नपर्ने गरिकन त्यहाँको सरकारले पनि काम गर्नु पर्यो नि त। त्यहाँको सरकारले म मेरै ढङ्गले मात्रै चल्छु, बाँकी सबै मान्छेहरूको व्यवसाय जेसुकै होस् भनेर हिँड्न त भएन नि। मान्छे त जहाँ पनि बाँच्न पाउनु त पर्यो नि, पहिलो त मान्छे हो नि केन्द्रमा त होइन। अहिले हामीले चाहिँ दिगो स्थायी विकासलाई केन्द्रमा राख्दा राख्दै पनि वर्तमानका मान्छेहरू मारेर दिगो विकास गर्ने त होइन होला। वर्तमानका मान्छेहरूले जिउने आधारहरू खोजिदिएर हामीले दिगो विकासका मात्रै कुरा गरेर त पुग्दैन। तसर्थ त्यहाँ बालेनजीको चाहिँ सिटीका चाहिँ कर्मचारीहरूले पनि अलि विशेष ध्यान दिनु पर्यो। नेपाल चाहिँ विपन्न मान्छेहरूको, धेरै विपन्नहरूको देश हो। हेर्नुहोस्, धेरै नागरिकहरू विपन्न छन्, तिनलाई विकल्पहरू दिएर, तिनलाई रोजगारी सिर्जना गराएर, वैकल्पिक बाटो दिएर हामीले तिनलाई चाहिँ सही मार्गमा ल्याउनुपर्छ। न कि कोही मकै पोलेर बस जीवन पालन गरिरहेछ, केटाकेटी चलाइ पढाइरहेछ, अब त्यसलाई मकै पोल्नै पाउँदैनस् भनेर लहरिदिएपछि त्यसले गएर खाने के त चाहिँ भोलि कसरी? त्यसका कारणले 5-7 जना परिवारहरू चाहिँ पालिएका छन्, उनको ज्यान जीवन पाल्न पाउने, बाँच्न पाउने अधिकार हनन गर्न सक्छ के त? विकल्प दिनु पर्यो। विकल्प भनेको सङ्घीय सरकारको धेरै दायित्व होला, तर स्थानीय सरकार काठमाडौँ भने त सबैको साझा चाहिँ राजधानी, सबैको साझा प्लेस हो नि त। तसर्थ मेयरजीलाई पनि हामीले चाहिँ आन्दोलित गर्ने होइन, उहाँ इनोभेटिभ पनि हुनुहुन्छ, केही नवीन कुराहरू पनि लिएर आउनु भएको छ। सामूहिक उद्यमशीलताका माध्यमबाट हामीले गर्न सक्ने थुप्रै कुराहरू छन्, त्यो त खोजी गर्ने हो उहाँले चाहिँ, त्यसलाई कहीँ एउटा व्यवस्थित गर्ने हो, केवल चाहिँ हटाउनु लखट्नु मात्रै सल्युसन होइन। अब तपाईँ रविजीको पनि कुरा गर्दै हुनुहुन्थ्यो, रविजीको बारेमा मलाई एउटा भन्न मन लाग्छ। यो पछिल्लो पटक काङ्ग्रेसले धेरै खेद्यो रविलाई भन्ने गरेको छ। म पनि त्यो काङ्ग्रेसका साथीहरूलाई भन्ने पनि गर्छु, तपाईँहरूले लोकतान्त्रिक शक्तिहरूलाई धेरै खेद्ने चाहिँ होइन, लोकतान्त्रिक शक्तिहरूलाई अरू मोर लोकतान्त्रिक बनाउने हो कि हाम्रो काम चाहिँ। उनीहरूका कमजोरीमाथि खेल्ने होइन, हामीले उनीहरूलाई सबल बनाउने हो। लोकतन्त्रमा जति धेरै लोकतान्त्रिक शक्तिहरू र पार्टीहरू बलिया बन्छन् त्यति धेरै लोकतन्त्र मजबुत हुन्छ। तसर्थ रविलाई अहिले कतै आलोचना गर्दाखेरि विदेशमा रहने सबै नागरिकहरू काङ्ग्रेस विरोधी भइरहेको अवस्था छ, यसलाई मध्यनजर गर्नु पर्यो। त्यो भने के हो भन्नुहुन्छ भने मैले एउटा कुनै टेलिभिजनमा पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ कि यहाँबाट कोही मान्छे अमेरिका जानु पर्यो, सपोज लटरी नै परेर अमेरिका गयो भने पनि त्यो जाँदै गर्दाखेरि उसले यहाँबाट पुलिस रिपोर्ट लिएर जान्छ क्या, सबै डकुमेन्ट हुँदा हुँदै पनि पुलिस रिपोर्ट लिएर, पुलिस रिपोर्ट लाँदाखेरि उसले यहाँ मात्रै होइन, बिचमा उसले कुनै मुलुकमा गएर काम गरेको रहेछ भने त्यो मुलुकमा काम गर्दाखेरि कतै बदमासी पो गरेको छ कि भनेर त्यो ठाउँको समेत पुलिस रिपोर्ट माग्दो रहेछ। हाम्रै गाउँको एकजना मान्छेमा त्यस्तै घटना घट्यो चाहिँ, उहाँले चाहिँ अमेरिकाको लटरी पाउनु भएको, लटरी सबै फाइनल भयो, भिसाका निमित्त पनि सबै कुराकानी भइसकेपछि पनि भिसा इस्यु गर्नुभन्दा पहिला फेरि उसले प्रश्न रेज गर्यो, तँ त 2 वर्ष मलेसिया गएर पढाएर रहेछस्, कतै मलेसियामा तैँले क्राइम गरेका थिइस् कि? त्यो मलेसियन सरकारबाट, त्यो ठाउँको सरकारको त्यो काउन्टीबाट तैँले चाहिँ पुलिस रिपोर्ट लिएर आउनुपर्छ भनेर उसको चाहिँ अमेरिका जाने भिसा रोकिदिएको थियो, डिले गरिदिएको थियो। पछि मैले चाहिँ मलेसियन एम्बेसीमा गएर त्यो सहजीकरण गरेपछि उहाँहरूले एक हप्ता पछाडि त्यहाँबाट फेरि पुलिस रिपोर्ट आएर उहाँ जानुभएको थियो। भनेको अर्थ हामीले सबै विश्वभरि रहेका मानिसहरूलाई तपाईँहरू जुन अवस्थामा त्यहाँ हुनुहुन्छ रहनुहोस्, तर फर्केर नेपाल आउँदा यो नेपाल तपाईँहरूको नै हो। तपाईँहरूले स्वाभाविक ढङ्गले नेपाली नागरिककै सरह तपाईँले अधिकार पाउनुहुन्छ, तर त्यहाँ बस्दा तपाईँले कुनै अपराध गर्नुभएको छ कि त्यो त यहाँ त तपाईँले त्यो अपराध छिपाएर भोलि त्यो देशले नै नेपाललाई आक्रमण गर्नुपर्ने, तपाईँको अपराधका कारणले तपाईँ त्यो देशमा अपराधी हुनुहुन्थ्यो, यहाँ आएर मन्त्री भइदिनु भयो भने भोलि देशको समग्र चाहिँ इज्जतमा प्रतिष्ठामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। तसर्थ तपाईँहरू त्यहाँ पनि राम्ररी काम गर्नुहोस्। नेपाल आउँदा कम्तीमा तपाईँहरूले जहाँ रहेर काम गर्नुभएको छ त्यो ठाउँको पुलिस रिपोर्ट ल्याउने, नेपालको कानुनलाई मान्ने, नेपालका चाहिँ सबै व्यवस्थाहरूलाई र त्यो मुलुकको व्यवस्थाहरूलाई पनि मानेर आम नागरिक, संसारभरिका नागरिकहरूलाई, मानव मात्रलाई, प्रकृति मात्रलाई चाहिँ सेवा गर्ने भावका साथ राजनीतिमा आउनुहुन्छ, व्यवसायमा आउनुहुन्छ, स्वागत गर्ने प्रणाली बनाउनुपर्छ। न कि एउटा दुईटा व्यक्तिको बारेमा हामीले टिका टिप्पणी गर्दा सबै मान्छे नेगेटिभ भएको सुन्दा मलाई अहिले दुःख लाग्छ कहिलेकाहीँ। तसर्थ मैले यो सन्दर्भमा तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु, जति पनि विदेशमा हुनुहुन्छ हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकै पसिनाको बलमा आज यो देश टिकेको छ। हाम्रो आन्तरिक अर्थव्यवस्थाहरूका सबै अवयवहरू लगभग चाहिँ कमजोर भएका छन्, उनीहरू निरीह जस्ता भइसकेका छन्। तपाईँहरूको पसिना अर्थात् रेमिटेन्सबाट आजसम्म देश बनेको छ। अब तपाईँहरूको सोसल रेमिटेन्स नेपाल भित्रिनु पर्यो, तपाईँको सिप नेपालमा आउनु पर्यो, तपाईँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालमा प्रवेश गर्न पाउनु पर्यो, तपाईँको अनुभवले यहाँनिर नेपालमा सिञ्चित हुने अवसर पाउनु पर्यो। तब बल्ल नेपाल फेरि चाहिँ संसार तपाईँले जुन मुलुकमा जो व्यवस्था त्यहाँ देख्नु भएको छ त्यो व्यवस्था अनुसारको व्यवस्था नेपालभित्र बनाउनका लागि पनि तपाईँहरू नेपाल फर्किन जरुरी छ, सगर्व फर्किन जरुरी छ, ससम्मान फर्किन जरुरी छ। कुनै नेता विशेषले, कुनै पार्टी विशेषले कहिलेकाहीँ जानेर वा नजानेर तपाईँका सन्दर्भमा क्षणिक लाभका निमित्त केही बोलेका छन् भने पनि तपाईँहरूले त्यसबाट आफूलाई दुखी बनाउने होइन, किनकि हिजो तपाईँ जन्मेको माटो हो यो चाहिँ, यो धरतीले तपाईँलाई जीवन पर्यन्त चाहिँ स्वागत गर्छ, जीवन पर्यन्त तपाईँको सम्मानका निमित्त यो धरती तपाईँको प्रतीक्षामा छ। तसर्थ तपाईँहरूले कहिल्यै पनि मन नदुखाउनुहोस्। तपाईँहरू जबसम्म यो देशमा आएर चाहिँ आर्थिक रूपमा लाभान्वित हुनुहुन्छ, सामाजिक रूपमा प्रतिष्ठित हुनुहुन्छ, तब बल्ल विदेशी लगानी पनि हाम्रो मुलुकमा फर्किन्छ। तपाईँहरूले नै यहाँ आएर चाहिँ प्रगति गर्न सक्नु भएन, तपाईँहरू नै यहाँ आएर सम्मानित हुन सक्नु भएन, तपाईँहरू नै यहाँ आएर सुरक्षित हुन सक्नु भएन भने अहिले देशले चाहिँ वैदेशिक लगानी भित्राउने भनेर जो चाहिँ विभिन्न नामका चाहिँ सम्मेलनहरू गरिरहेको हुन्छ, त्यसबाट कुनै हालतमा पनि हाम्रो देशमा वैदेशिक लगानी भित्रिनेवाला छैन। वैदेशिक लगानी भित्रिने भनेको यदि तपाईँले यो मुलुकलाई तपाईँको सुरक्षित व्यवसायका हिसाबले चाहिँ नाफा गर्न सकिने अवसर देख्नुभयो भने अरूले पनि तपाईँका माध्यमबाट देख्नेछन् र यो देशमा थुप्रै लगानी भित्राउन सजिलो हुनेछ। म तपाईँहरूले यो समयको सदुपयोग गरेर तपाईँ विदेशमा भएका सबै मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको तर्फबाट अभिवादन गर्छु, नमन गर्छु र यो मुलुकमा फर्किनका निमित्त आह्वान गर्छु। अब तपाईँको शरीर मात्रै होइन, तपाईँको पैसा मात्रै होइन, तपाईँको सिप, अनुभव, प्रविधिसहित तपाईँ फर्किनुहोस्। यो नेपाल निर्माण गर्न जरुरी छ, अब ढिला नगरौँ।
हस्, धन्यवाद।